यहाँ भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको 6 पदलाई म पढ्छु तपाईँहरूको लागि। म उजाड स्थानको धनसा जस्तो भएको छु, म मरुभूमिको उल्लु जस्तो भएको छु। आमेन। के अरे? म उजाड स्थानको धनेसा जस्तो भएको छु, म मरुभूमिको उल्लु जस्तो भएको छु। म जागिरहन्छु र छानामाथि एक्लो परेको भँगेरा झैँ भएको छु। आमेन।
आमेन।
म जागैरहन्छु र छानामाथि एक्लो परेको भँगेरा झैँ भएको छु। टिभी एमएसमा पढ्नुहोस् त के लेखेको त्यहाँ 6 र 7।
मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु।
नै भजन सङ्ग्रह 102 को, हजुर,
102, 102, मैले 2 भनेर लेखेको।
102 को 6 र 7।
102 को 6 र 7,
हजुर,
102 को 6 र 7।
7 पद।
अनि अनिद्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु। 7मा 6 र 7 हो।
हजुर,
मरुभूमिको लाटो कोसेरो जस्तै भइसके, भगवान शेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ अनिद्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु।
आमेन। यहाँ चाहिँ खास दाउदले यहाँ के लेखिरहेका छन्,
फरक छ है लेखकको।
भजनको लेखकले के भने म जागैरहन्छु र छानामाथि एक्लो परेको भँगेरा चाहिँ भएको छु। आमेन। म एक्लो उजाड स्थान भएको उल्लु झैँ भएको छु, होइन?
एक्लो उल्लु झैँ।
उजाड स्थानमा भएको एउटा तपाईँलाई थाहा छ। अनि जब हामी संसारमा हेर्छौँ भने आज संसारमा सबैभन्दा सबसे ठुलो रोग चाहिँ पाप हो प्रिय। त्योभन्दा पनि ठुलो रोग के छ? एक्लोपन, होइन? दोस्रो कुरा चाहिँ एक्लोपन। आज मानिस चाहिँ एक्लो छ। आफ्नो एक्लोपनलाई हटाउनको निम्ति आज मानिसले चाहिँ केसको सहारा लिने गर्छ? रक्सीको, चुरोटको, होइन, विभिन्न गलत आदतको सहारा लिन्छ। उनीहरूले सोच्छन् कि मैले चाहिँ यो कुराहरू लिएँ भने चाहिँ म के गर्छु, एक्लोपनदेखि अलग रहन्छु। तर जब त्यो व्यक्तिहरूले त्यो नसा गर्छन् भने उनी अलग दुनियाँमा जान्छन् अनि उनीहरूले एक प्रकारले भनौँ न उनी अलग हुन्छन्। अनि त्यही भएर प्रिय रक्सी यिनीहरूले चाहिँ हामीलाई एक्लो, हामीभित्र भएको एक्लोपनलाई हटाउन सक्दैन, होइन? एक्लोपनलाई हटाउन सक्दैन, होइन? हामी जब चराहरूलाई, मानिसहरूलाई हेर्छौँ भने रोइरहेका हुन्छन्, कराइरहेका हुन्छन्। आज नेपालको विभिन्न ठाउँहरू चाहिँ एक्लो छ, तपाईँलाई थाहा छ। अनि हामी अस्ति न्युजहरू हेर्दै गर्दा आज एउटा पुरै गाउँ चाहिँ खाली भएको छ, पुरै सहर खाली भएको छ। किन? किन मानिस, सबै मानिस चाहिँ बाहिरतिर गइरहेका छन्। आज आमा बुबा चाहिँ एक्लो भइरहेको छ नेपालमा चाहिँ, होइन? एक्लोपनले चाहिँ यस्तो ग्रसित भइसकेका छन् कि मानिसहरू चाहिँ आज त्यो एक्लोपनदेखि निस्कनको निम्ति उनीहरूले के गरिरहेका छन्? सङ्घर्ष गरिरहेका छन्, विभिन्न कार्यहरू गरिरहेका छन्। अनि तपाईँलाई थाहा छ, अनि परेवा चाहिँ के गर्छ भनेपछि परिवारले चाहिँ आफ्नो जीवनकालभरि चाहिँ साथी बनाउने काम गर्छ। यो चाहिँ फ्रेन्ड्सहरू, होइन, साथीहरू बनाउँछ। र आज धेरै मानिसहरू छन्, तिनीहरूले पनि एक्लो छन् र आज हाम्रो जीवन पनि खाली पर्नेछ, एक्लो भइरहेको छ। त्यहाँ उहाँ मात्रै हुनुहुन्छ जसको त्यो खालीपनलाई भर्न सक्नुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँ मेरो खालीपनलाई भर्न सक्नुहुन्छ।
आमेन।
उहाँले मात्र यो कार्य गर्न सक्नुहुन्छ। र त्यही भएर उहाँले भन्नुहुन्छ, म तिमीलाई कहिले त्याग्ने छैन र म तिमीलाई कहिले पनि छोड्ने छैन। आमेन। उहाँले भन्नुभएको छ, म कुनै पनि रीतिले तिमीलाई न त्याग्ने छु न छोड्ने छु, होइन? हामी जब मत्तीको पुस्तक 28 अध्यायको 18 देखि उता पढ्छौँ, पृथ्वीको अन्त्यसम्म म के छु? तिमीहरूको साथमा छु। आमेन। म तिमीहरूको साथमा छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने हामी चाहिँ आत्तिन्छौँ, कतिपय समयमा निराश हुन्छौँ, चिन्ताजनक हुन्छौँ, ओहो अब सिद्धि क्या जीवन, होइन? तर प्रिय, हामी चाहिँ के गर्नु हुँदैन। त्यो तपाईँ पनि आज हामी पनि एक्लो छौँ। आज यदि हामी एक्लो छौँ भने हामी चाहिँ के गर्न आवश्यकता छ? ख्रीष्टसँगको हिँडाइमा हिँड्न आवश्यकता छ, ख्रीष्टसँग हिँड्न आवश्यकता छ। उहाँले चाहिँ हामीलाई साँचो बाटोमा डोराउने काम गर्नुहुन्छ। जब हामी हिब्रू 10:25 पद पढ्छौँ भने त्यहाँ भनिरहेको छ कि कतिको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, तर तपाईँ तिमीहरू चाहिँ के नगर, सङ्गतिमा चाहिँ जाऊ। सङ्गति चाहिँ महत्त्वपूर्ण कुरा छ। सङ्गति भनेको के हो? परमेश्वरसँग रहनु, होइन? सङ्गति भनेको परमेश्वरलाई भेट्नु हो, भेट्ने ठाउँ हो। सङ्गतिमा जब हामी आउँछौँ भने हामी परमेश्वरलाई भेट्न सक्छौँ, परमेश्वरको उपस्थितिलाई थाहा पाउन सक्छौँ, परमेश्वरको महसुसलाई थाहा पाउन सक्छौँ। आज संसारमा मानिसहरू चाहिँ आफ्नो एक्लोपनदेखि यति गरिष्ठ भइसकेका छन् कि उनी आफ्नो एक्लोपन बिताउनको निम्ति विभिन्न कार्यहरू गरिरहेका छन्, होइन? उनी फिल्म हेरिरहेका होला, भले अब आज छुट्टीको दिन मानिसहरू घुम्न गइरहेको होला, होइन? विभिन्न हुनसक्छ। तर प्रिय, हाम्रो एक्लोपन मात्र येशू ख्रीष्टले हाम्रो के गर्नु सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ? जब हामी बाइबल पढ्छौँ भने बाइबलमा एउटा कथा भेटाउँछौँ, 38 वर्षसम्म रोग लागेको मानिस, होइन, थला परिरहेको थियो 38 वर्षसम्म। ऊ एक 38 वर्षसम्म एक्लै थियो प्रिय। धेरै मानिस त्यसको अगाडिदेखि हिँडे होलान्, होइन? कति मानिसले उसलाई देखे होलान्, उनीहरूले भेटे होलान्, हिँडे होलान्। धेरै मानिसले उनीहरूलाई के गर्यो, हिँड्यो, देख्यो मानिसले। 38 वर्षसम्म गरिष्ठ थियो। अनि जब येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्टले भन्नुभयो, के तिमीलाई साथीको आवश्यकता छ? अनि उसले भन्यो, अँ मलाई छ। अनि येशू ख्रीष्टले उसलाई साथी मात्रै बनाउनु भएन, तर उसलाई चङ्गाइ पनि दिनुभयो। आमेन। उसलाई साथी मात्रै बनाउनु भएन, तर चङ्गाइ पनि दिनुभयो भन्नुको अर्थ, अनि जब ऊ 38 वर्षसम्म ऊ एक्लो थियो, ऊ निराश थियो, ऊ रोगले ग्रस्त थियो, ऊ चिन्तामा थियो, ऊ फिक्रीमा थियो, जब येशू ख्रीष्टको उपस्थिति उसको जीवनमा आयो, सम्पूर्ण कुरा हटेर गयो। आमेन।
आमेन।
सबै कुरा हटेर गयो। त्यसै नै गरी प्रिय, आज येशू ख्रीष्टको उपस्थिति जब हाम्रो जीवनमा आउँछ भने, जब येशू ख्रीष्टको उपस्थिति जब हाम्रो जीवनमा पर्छ भने, सम्पूर्ण बिमारपनदेखि लिएर सम्पूर्ण एक्लोपनको कुराहरू सबै हटेर जान्छ। आमेन। सबै कुरा चाहिँ हटेर जान्छ। एक्लोपनको कुराहरूदेखि लिएर विभिन्न किसिमका सतावटहरू, विभिन्न किसिमका रोगहरू, प्रत्येक बिमारीहरू चाहिँ येशूको नाममा के हुन्छन्, हट्छ। तर येशूको सामने जान आवश्यकता छ। अनि येशू ख्रीष्टले के गर्नुभयो? चङ्गाइ गर्नुभयो। उहाँले भन्नुहुन्छ, ए बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई चङ्गाइ दिन्छु, म तिमीलाई छुटकारा दिन्छु, म तिमीलाई विश्राम दिन्छु। जब हामी मत्तीको पुस्तक 11 अध्यायको 28 देखि उता हामी पढ्छौँ भने त्यसलाई पढौँ। मत्ती, हे सबै परिश्रम गर्ने र भारीले दबिएका हो अरू हो, म कहाँ आऊ, अनि म तिमीलाई के गर्छु, विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भार हलुको छ। आमेन। मबाट सिक, होइन? परमप्रभुले भन्छ, हे सबै बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई चङ्गाइ दिन्छु, म तिमीलाई छुटकारा दिन्छु, अनि मेरो जुवा आफूमाथि राख र मबाट सिक। उहाँबाट सिक्न आवश्यकता छ, होइन? उहाँबाट लिन आवश्यकता छ, बाइबलबाट सिक्न आवश्यकता छ। हामी संसारमा गएर जब हामी सिक्न खोज्छौँ भने संसारले हामीलाई एक्लो बनाइदिन्छ। संसारले हामीलाई विभिन्न अरू कुराहरूतिर मन लगाउने कार्य गर्छ। अनि हे परिश्रम गर्ने, म कहाँ म तिमीलाई विश्राम दिन्छु। जब हामी आदम र हव्वालाई हेर्छौँ, परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो प्रिय, अनि उहाँले चाहिँ अदनको बगैँचामा आदम र हव्वालाई राखिदिनु भयो। अनि जब आदमको बगैँचामा राखिदिनु भयो, अनि त्यसपछि के भयो, आदमले चाहिँ पाप गर्यो, होइन? आदमले चाहिँ पाप गर्यो। जब आदमले पाप गर्यो अनि ऊ के गर्यो, परमेश्वरदेखि लुक्यो। अनि ऊ के गर्यो, एउटा कुनामा, एउटा रुख कुनामा गएर लुक्यो। अनि परमेश्वर चाहिँ त्यो बगैँचामा आउनु प्रिय थाहा थियो अनि कतिले भन्न सक्लान्, अनि परमेश्वर भएको, परमेश्वर भएर पनि त्यो आदम लुकेको थाहा पाउनु भएन त। तर परमेश्वरलाई थाहा थियो आदम कहाँ लुकिरहेको छ, तापनि परमेश्वर के गर्न चाहनुहुन्थ्यो, उसले चाहिँ स्वीकार गरेको चाहनुहुन्थ्यो। आमेन। उसले चाहिँ आफै स्वीकार गरेको चाहनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, हे आदम, हे आदम, तिमी कहाँ छौ, होइन? हे आदम, हे आदम, तिमी कहाँ छौ? अनि आदम चाहिँ के भए, अनि परमेश्वरदेखि लुके, होइन? परमेश्वरदेखि लुके। अनि उनलाई परमेश्वरदेखि लुकिसकेपछि, अनि परमेश्वरदेखि लुकिसकेपछि अनि उनले पाप गरे। अनि पाप गरेपछि परमेश्वर के गर्नुभयो, उनीहरूलाई खोज्दै जानुभयो र उहाँलाई बोलाउनु भयो, हे आदम, हे आदम, तिमी कहाँ छौ? आज परमेश्वरले सारा संसारलाई बोलाउँदै हुनुहुन्छ, होइन? जस्तै आदमलाई जसै गरी उहाँले बोलाउँदै हुनुहुन्छ संसारलाई। आज संसारलाई परमेश्वरले भन्नुहुन्छ, हे फलाना, हे हे होइन करण, हे फलाना, होइन, हे तिमी कहाँ छौ, तिमी कहाँ छौ? अनि परमेश्वरले पुकार्दै हुनुहुन्छ। अनि जब हामी परमेश्वरको उपस्थितिदेखि टाढा जान्छौँ भने हामीले चाहिँ पाप गर्छौँ। अनि पाप भनेको एउटा यस्तो डरलाग्दो रोग हो जो चाहिँ पुस्तौँदेखि पुस्तौँसम्म सर्दै आइरहेको छ, होइन र? जब आदमले पाप गरे त्यसपछि आदमबाट चाहिँ अहिलेसम्म चाहिँ त्यो रोग चाहिँ यस्तो गरिष्ठ भयो कि त्यो रोगले आज कोही पनि मानिस के गर्नु सक्दैन, बाँच्न सक्दैन। आमेन। कोही पनि मानिस उम्किन सक्दैन।
आमेन।
त्यो पापको रोगबाट चाहिँ कोही पनि मानिस उम्किन सक्दैन। प्रत्येकमा चाहिँ त्यो के छ, त्यो धेरै डरलाग्दो रोग लागेको छ र बिरामी भएको छन्। त्यो सबैसँग चाहिँ के छ, त्यो डरलाग्दो रोग छ। अनि जब हामी चाहिँ जब पाप गर्छौँ भने अनि परमेश्वरले हामीलाई पुकार गर्नुहुन्छ, तिमी कहाँ छौ? अनि आदम अगाडि आउँछ अनि उनले के गर्छन्, स्वीकार। उनले परमेश्वरले चाहनुहुन्थ्यो कि आदमले स्वीकार गरेको, तर आदमले के गरेन, स्वीकार गरेन। ऊ चाहिँ लुक्यो। अनि जब लुक्नु भनेको चाहिँ म चाहिँ जब संसारबाट, जब परमेश्वरदेखि आफ्नो अनुहार लुकाउँछु भने मैले पाप गर्छु, मैले गलत गर्छु, मैले व्यभिचारहरू गर्छु, म चाहिँ एक्लोपनको जीवन बिताउन थाल्छु। अनि आदम जब परमेश्वरको बगैँचादेखि ऊ के गर्यो, ऊ चाहिँ त्योभन्दा अगाडि चाहिँ ऊ के थियो, केही पनि गर्नु पर्थेन होइन, उसले आनन्द थियो। अनि परमेश्वरको उपस्थिति जब ऊ टाढा गयो, ऊ चाहिँ के भयो, एक्लो भएको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। आज संसारमा परमेश्वरले प्रत्येक मानिसलाई जसरी आदमलाई खोज्दै हुनुहुन्थ्यो, आज बोलाउँदै हुनुहुन्छ। आज परमेश्वरको आवाजले चोकचोक गएर भन्नुहुन्छ, के तिमीहरू एक्लो छौ? के तिमीहरू भारले दबिएका छौ? के तिमीहरूमा पाप छ? के तिमीहरूमा अधर्म छ? के तिमीहरूमा भनौँ न निराशपन छ? म कहाँ, म कहाँ, म तिमीलाई विश्राम दिन्छु। आमेन। म तिमीलाई विश्राम दिन्छु भनेर परमेश्वरले चाहिँ हामीलाई पुकार्दै हुनुहुन्छ। प्रिय, त्यो आवाजलाई चिनौँ, त्यो आवाजलाई नबिर्सौँ। जब हामी यूहन्ना 13 अध्यायमा हेर्छौँ भने त्यो चाहिँ अन्तिम भोजको बारेमा हामी पाउन सक्छौँ होइन। त्यहाँ अन्तिम भोज मात्रै नभएर त्यहाँ चाहिँ के भएको छ, यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई के गरेको छ, छल गरेको छ होइन र। यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई छल गरेको छ। अनि जब ऊ येशू ख्रीष्ट जब क्रुसमा जाँदै हुनुहुन्थ्यो, अनि यहूदा इस्करियोत चाहिँ त्यो घोटादेखि बाहिर आयो र त्यहाँ अन्धकार भयो भनेको छ होइन र। बाइबलमा अन्धकार भयो भन्नाले जब हामी परमेश्वरको उपस्थितिदेखि बाहिर जान्छौँ भने हाम्रो जीवनमा अन्धकारले राज्य गर्छ। आमेन। हाम्रो जीवनमा अन्धकारले राज्य गर्छ।
आमेन।
जब हाम्रो परमेश्वरको उपस्थितिदेखि हामी टाढा जान्छौँ भने हामीलाई चाहिँ के गर्छ, शैतानले राज्य गर्छ। प्रियहरू, त्यो अन्धकारको राज्यले चाहिँ हामीलाई गरिष्ठ बनाउँछ। जब हामी परमेश्वरदेखि टाढा जान्छौँ भने हामी के गर्छौँ, गलत कार्य गर्छौँ। जब हामी त्यो यहूदा इस्करियोतलाई हेर्छौँ भने ऊ के गरे, परमेश्वरको उपस्थितिदेखि टाढा गयो। त्योभन्दा अगाडि उनी के थिए, परमेश्वरसँग बोल्थे, हाँस्थे अनि सबै कुरा गर्थे। जब उनी परमेश्वरदेखि टाढा गए होइन, जब उनी परमेश्वरदेखि टाढा गए, उनी अन्धकारमा अनि रात परेको कुरा चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। जब हामी परमेश्वरदेखि टाढा जान्छौँ भने हामी अन्धकारमा प्रवेश हुन्छौँ, शैतानको राज्यमा प्रवेश हुन्छौँ। जब शैतानको राज्यमा के छ, निराश छ, चिन्ता छ, फिक्री छ, समस्या छ र सबैभन्दा ठुलो कुरा चाहिँ एक्लोपन छ। आमेन।
आमेन।
एक्लोपन चाहिँ सबसे ठुलो कुरा हो प्रिय। जब हामी एक्लो हुन्छौँ, हामी एक्लो महसुस गर्छौँ कतिपय समयमा, ओहो संसारमा मेरो कोही पनि छैन। हामी बिर्सिन्छौँ कि परमेश्वर हामीलाई सन्तान बनाउनु भएको कुरा। जब हामी परमेश्वरको उपस्थिति टाढा जान्छौँ भने यहूदा इस्करियोत झैँ हुन्छ, हामी निराश हुन्छौँ होइन। सुसाइड गर्यो नि त यहूदा इस्करियोतले होइन, गएर आफूले गएर उनी के गरे, मरे। अनि जब हामी परमेश्वरको उपस्थिति टाढा जान्छौँ भने हामीले पाप गर्छौँ अनि त्यो चाहिँ एक्लोपनले चाहिँ हामीलाई सताउँछ प्रियहरू। यदि तपाईँ ख्रीष्टभन्दा बाहिर जानुभयो भने तपाईँले के को एक्लोपनको अनुभव गर्नुहुन्छ। यदि तपाईँ ख्रीष्टसँगै सँगसँगै हेर्नुहुन्छ भने सबैभन्दा एक्लोपन चाहिँ एउटा पश्चाताप विश्वासीले महसुस गर्दछ र ऊ चाहिँ के हुन्छ, संसार जब ऊ परमेश्वरदेखि टाढा जान्छ भने ऊ चाहिँ के हुन्छ, संसारको नजिक हुन्छ, परमेश्वरदेखि टाढा हुन्छ। परमेश्वर कहिले पनि हामीलाई एक्लो भएको चाहनुहुन्न। तपाईँ पनि आदम र हव्वा जस्तै लुक्नु भएको छ। यदि लुक्नु भएको छ परमेश्वर तपाईँलाई पुकारा गर्दै हुनुहुन्छ र तिमी कहाँ छौ भनेर चाहिँ परमेश्वर हामीलाई बोलाउनु भएको छ। आमेन। तिमी कहाँ छौ भनेर चाहिँ परमेश्वरले बोलाउनु भएको छ। जब हामी बाइबलमा एउटा महिलाको कथा पाउँछौँ होइन, कुन महिला अरे, एउटा महिला छिन् जो चाहिँ के भन्छन्, नहरमा एक्लै छिन् होइन, नहरमा एक्लै छिन्। अनि येशू ख्रीष्ट चाहिँ त्यही बाटो भएर जानुहुन्छ होइन, येशू ख्रीष्ट चाहिँ त्यही बाटो भएर जानुहुन्छ। अनि त्यो महिलालाई परमेश्वरले भन्नुहुन्छ, अनि उनले के गर्छन्, अनि महिला चाहिँ परमेश्वरले भन्नुहुन्छ, अनि तिमी चाहिँ के छौ? अनि त्यो महिला चाहिँ त्योभन्दा अगाडि एक्लो थिए होइन, ऊ कसैले पनि त्यसलाई मन पराउँथेन हो किन, कसैले त्यसलाई राम्रो मान्थेनन्, ऊ अलगै थिए। अनि ऊ चाहिँ छुट्टै पानी खान्थ्यो, कोही पनि उसलाई हेर्न चाहन्थेन। अनि उसको श्रीमान चाहिँ धेरै थिए होइन, उसको श्रीमती चाहिँ धेरै, सरी श्रीमान चाहिँ धेरै थिए। अनि परमेश्वरलाई उनले भेट्छिन्, परमेश्वरलाई जब उनले भेट्छिन्, आफ्नो आफूभित्र भएको त्यो एक्लोपनलाई उनले बिर्सिन्छन्। आमेन। अनि उनी दौडेर गएर सम्पूर्ण मानिसहरूलाई भन्छन् कि हेर, म एउटा यस्तो व्यक्तिलाई चिन्छु जसले चाहिँ तिमीको सम्पूर्ण कुराहरू बताइदिनुहुन्छ, तिम्रो भूत, तिम्रो भविष्य, तिम्रो वर्तमान, तिमीले के गरेछौ, तिमी कस्तो छौ, सबै कुरा बताइदिनुहुन्छ। अनि चाहिँ येशू ख्रीष्टलाई हेर्न चाहिँ सम्पूर्ण गाउँ उसले आमेन। अनि उनले आफूभित्र भएको एक्लोपनलाई जब उनले येशू ख्रीष्टले त्यो हटाइदिनु भयो, अनि उनी एकदम उनको हृदय खोल्यो र उनी के गरिन्, गइन् र उनी के गरिन्, येशू ख्रीष्टको बारेमा सम्पूर्ण मानिसहरूलाई बताइन्। त्यो कथा चाहिँ महिलाको मात्र नभएर त्यो कथा तपाईँको पनि हुनसक्छ, होइन? त्यो कथा तपाईँको पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। अनि तपाईँ पनि त्यस्तो व्यक्ति हुनुहुन्छ जो तपाईँ एक्लै हुनुहुन्छ समाजबाट, संसारबाट, अनि परमेश्वरदेखि पनि तपाईँ के संसारको कुराहरूदेखि अलग नभए तापनि तपाईँ परमेश्वरदेखि अलग हुनुभएको होला। अनि परमेश्वरले तपाईँलाई भेट्न चाहनुहुन्छ अनि परमेश्वर तपाईँको घरबाट भएर आउन चाहनुहुन्छ। आमेन। परमेश्वर तपाईँको घरबाट भएर आउन चाहनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ के तिमी एक्लो छौ? होइन? अनि परमेश्वरले पुकार्नुहुन्छ, ए आदम तिमी कहाँ छौ? उहाँले हामीलाई बोलाउनुहुन्छ। क्रुसमा ख्रीष्ट जानुभयो, होइन? क्रुसमा ख्रीष्ट जानुभयो। ख्रीष्टले जब क्रुसमा जानु उहाँले तिनवटा कुरालाई गर्नुभयो, न्याय, पाप र नरकलाई उहाँले के गर्नुभयो? छिनोपानो गर्नुभयो। आमेन। छिनोपानो गर्नुभयो। जब हामी पाप, जब येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो अनि उहाँ जब क्रुसमा हुनुहुन्थ्यो भने उहाँले चाहिँ अलिक कुनै गलत गर्नुभएको थिएन, होइन र? हामी बारम्बार सुन्छौँ नि त्यो कुराहरू, उहाँले कुनै गलत गर्नुभएको थिएन र पनि उहाँलाई क्रुसमा टाँगे, होइन? उहाँहरू पनि सारा संसार एकातिर भयो, येशू ख्रीष्ट एकातिर हुनुभयो, होइन र? त्यो समयमा येशू ख्रीष्ट एक्लै हुनुभयो, त्यो क्रुसमा येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो, होइन? एक्लै हुनुहुन्थ्यो। त्यही भएर उहाँले चाहिँ त्यहाँ हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो, होइन? येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो त्यो क्रुसमा, अरू कोही पनि थिएन। अनि येशू ख्रीष्टले भन्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? यसो हेर्छौँ भने पिताले पनि त्यो समयमा आफ्नो पुत्रदेखि आफ्नो अनुहारलाई के गर्नुभएको थियो? हटाउनु भएको थियो। किनभने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, उहाँले चाहिँ पापलाई हेर्नै सक्नुहुन्न, होइन? उहाँ यति पवित्र हुनुहुन्छ कि उहाँले चाहिँ पापलाई हेर्नै सक्नु। हबक्कुकको पुस्तकले भन्छ उहाँ चाहिँ यति पवित्र हुनुहुन्छ कि उहाँको आँखाले चाहिँ पापलाई हेर्नै सक्दैन। अनि परमेश्वरले के गर्नुभयो, जब संसारमा उहाँको पुत्र आउनुभयो अनि उहाँलाई चाहिँ क्रुसमा लगेर टाँग्दै गर्दा चाहिँ उहाँमा चाहिँ यति पाप थियो कि संसारको सबै व्यक्तिको पाप उहाँमा खन्याएको थियो। उहाँले चाहिँ पापलाई हेर्न सक्दैन भने के गर्नु, आफ्नो अनुहार हटाउनु भयो। अनि भन्नुहुन्छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भयो? अनि जब परमेश्वरले हेर्नुभयो, परमेश्वरले के गर्नुभयो, अनि येशू ख्रीष्टमा चाहिँ क्रुसमा जानुभयो र मर्नुभयो। क्रुसमा चाहिँ एक्लोपनको अन्त्य भएको थियो। आमेन। क्रुसमा चाहिँ एक्लोपनको अन्त्य भएको थियो। क्रुसले चाहिँ एक्लोपनको सदाको लागि हटाइदिनु हुन्छ र एक्लोपन चाहिँ तब मात्र खतम हुन्छ जब तपाईँ ख्रीष्टसँग आउनुहुन्छ। आमेन। एक्लोपन तब मात्रै खतम हुन्छ जब तपाईँ ख्रीष्टसँग आउनुहुन्छ। उहाँ हामीलाई शान्ति दिन सक्नुहुन्छ। त्यो शान्ति पाउने चाहना यदि तपाईँमा छ भने तपाईँ चाहिँ ख्रीष्टसँग आउन आवश्यकता छ। ख्रीष्टको उपस्थितिमा, ख्रीष्टको बाइबलमा, बाइबलको पढाइमा, सुनाइमा, वचनमा, मण्डलीमा, हरेक दिन घरेलु सङ्गतिमा, सुसमाचारमा तपाईँहरू सामेल हुन आवश्यकता छ। त्यो शान्ति पाउने हो भने, त्यो एक्लोपनदेखि मुक्त हुने भने ख्रीष्टको अगाडि जानुहोस्, क्रुसमा जानुहोस्। क्रुसले मात्रै त्यो शान्तिलाई अन्त्य गर्छ, सरी एक्लोपनलाई चाहिँ के गर्छ, अन्त्य गर्छ। एक्लोपन मात्र ख्रीष्टले अन्त्य गर्न सक्नुहुन्छ। ख्रीष्टले तपाईँको लागि आफ्नो जीवन दिनुभयो, उहाँ मर्नुभयो र 3 दिनपछि बढी उठ्नुभयो र उहाँले तपाईँलाई चाहिँ क्षमा दिन सक्नुहुन्छ, शान्ति दिन सक्नुहुन्छ, आनन्द दिन सक्नुहुन्छ, उद्धार दिन सक्नुहुन्छ, आशा दिन सक्नुहुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उहाँले चाहिँ तपाईँहरू मलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। अनन्त जीवन सबै दिन चाहनुहुन्छ। यदि हामी उहाँको उपस्थितिमा आउँछौँ भने ख्रीष्टले चाहिँ हामीलाई सम्पूर्ण कुरा दिनुहुन्छ। आमेन।
आमेन।
सबै कुराहरू दिनुहुन्छ। त्यो कुरालाई हामी जब बिर्सिन्छौँ, अनि त्यो क्रुसको पीडालाई जब बिर्सिन्छौँ, जब यूहन्ना 19:30 हामी पढ्छौँ भने येशू ख्रीष्टले भन्नुहुन्छ अब सिद्धियो, होइन? अब सिद्धियो भनेर परमेश्वरले भन्नुहुन्छ। अब सिद्धियो भन्नाले अब ख्रीष्ट र जति पनि मानिसहरूको सम्बन्ध टुटेको थियो, जो पहिलो आदमले के गर्नुभएको थियो, त्यो ख्रीष्ट परमेश्वरसँग सम्बन्धलाई मिलापलाई हटाउनु भएको थियो, त्यो मिलाप चाहिँ अब क्रुसमा गएर पुरा भएको छ। आमेन। क्रुसमा चाहिँ त्यो अब पुरा भएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो क्रुसमा गएर हाम्रो एक्लोपनको छिनोपानो गरिसक्नुभयो। अब त्यो एक्लोपनदेखि हामी अलग हुन चाहिँ क्रुसको अगाडि आउन आवश्यकता छ।
अनि हरेक बिहानी बाइबल पढ्न आवश्यकता छ। अनि मात्र ख्रीष्टले भन्नुहुन्छ, यदि तपाईँ एक्लो हुनुहुन्छ भने ख्रीष्टको अगाडि आउनुहोस्। आमेन। तपाईँ एक्लो हुनुहुन्छ भने ख्रीष्टको अगाडि आउनुहोस्, क्रुसको अगाडि आउनुहोस्, ख्रीष्टलाई भेट्नु खोज्नुहोस्।
आमेन।
येशू ख्रीष्टले मात्रै त्यो एक्लोपनको अन्त्य गर्न सक्नुहुन्छ। आमेन। ख्रीष्टले मात्रै एक्लोपनको अन्त्य गर्न सक्नुहुन्छ। त्यही कारणले प्रिय, आजको वचनद्वारा म तपाईँहरूलाई यही बताउन चाहन्छु कि हामी चाहिँ एक्लोपनबाट मुक्त हुन एउटा मात्रै बाटो भनेको ख्रीष्ट हुनुहुन्छ, होइन? एउटा मात्रै बाटो भनेको ख्रीष्ट हुनुहुन्छ। त्यो बाटोलाई हामी नबिर्स्यौँ, होइन? भन्नुहुन्छ, म कहाँ हो, मबाट सिक, मबाट सिक भनेर परमेश्वरले हामीलाई बताउनुहुन्छ, होइन? त्यो कुरालाई हामी नबिर्स्यौँ।